नेपाली काङ्ग्रेसका सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापतिबीच पछिल्लो समय नोकझोक चलिरहेको छ। सार्वजनिक मञ्चबाट गगन र रवि आक्रामक शैलीमा एक अर्का विरुद्ध प्रस्तुत भइरहेका छन्। प्रत्येक दिन जसो गगन र रवि एकले अर्कालाई नाङ्गे झार बनाउन लागि परेका छन्। कुनै बेला रवि र गगनबीच दाजुभाइको सम्बन्ध थियो, तर पछिल्लो समय एकले अर्कालाई देख्नै चाहँदैनन्। सार्वजनिक कार्यक्रममा गगन र रवि आम्ने सामने हुँदा उनीहरू हाँसोको पात्र बनिरहेका छन्। जनताको एजेन्डा भन्दा पनि आपसमा वाकयुद्ध गरेर उनीहरूले लोक हँसाउने काम गरिरहेका छन्। गगन र रवि बीचको यो जुहारी संसदबाट नै सुरु भएको थियो। लामिछाने सहकारी प्रकरणमा मुछिएको भन्दै काङ्ग्रेसले लामो समय संसद अवरुद्ध गरेको थियो। त्यसको नेतृत्व गरेका थिए नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन थापाले। थापाले संसदको रोस्टममा उभिएर रवि लामिछानेले सहकारीमा ठगी गरेको प्रमाण आफूसँग रहेको दावी गर्दै आएका थिए। रवि लामिछानेले प्रमाण प्रस्तुत गर्न गगनलाई खुला चुनौती दिँदै आएका थिए। यति मात्र नभएर गगनले रवि दोषी नदेखिए राजनीतिबाटै सन्यास लिने बताएका थिए भने रविले पनि दोषी देखिए राजनीतिबाट बिदा हुने बताएका थिए। तर अहिलेसम्म न त गगनले रवि विरुद्ध प्रमाण पेश गर्न सकेका छन्, न त राजनीतिबाट नै विश्राम लिएका छन्। भदौ 23मा जेनजी आन्दोलन हुँदा गगन थापाको पार्टी नेपाली काङ्ग्रेस पनि सरकारमा थियो। त्यति बेला काङ्ग्रेस र एमालेको गठबन्धन थियो। तत्कालीन सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदा जेनजी युवाहरू सडकमा आएका थिए। सरकारले युवामाथि गोली बर्साउँदा जेनजी विद्रोहले उग्र रूप लियो। त्यही कारण लामिछानेले गगन थापा लगायतलाई हत्यारा सरकारको मतियार भएको आरोप लगाउँछ। गगन थापाले रासोपालाई सिंहदरबार जलाएको आरोप लगाउने गरेका छन्। हालका रासोपाका वरिष्ठ नेता बालेन शाह जेनजी आन्दोलन हुँदा काठमाडौँ महानगरपालिकाका प्रमुख थिए। सिंहदरबारमा आगो लाग्दा दमकल नपठाएर टुलु टुलु हेरिरहेको आरोप बालेनमाथि छ। यिनै बालेन रासोपामा प्रवेश गरेकाले गगन थापा लगायत विपक्षी नेताहरूले रासोपालाई सिंहदरबार जलाउने पार्टीको संज्ञा दिँदै आएका छन्। सभापति लामिछाने पनि तत्कालीन समयमा नक्खु कारागारबाट बाहिर आएका थिए। विपक्षीले रवि लामिछानेमाथि कानुनको धज्जी उडाएर जेलबाट भागेको आरोप लगाउने गरेका छन्। चौतर्फी विरोध हुन थालेपछि लामिछाने आफै जेलमा गएका थिए। अहिले सार्वजनिक मञ्चबाट गगन र रविले एकले अर्कालाई खुइल्याउने काम गरिरहेका हुन्छन्। केही दिनअघि रासोपाको एक आम सभामा वरिष्ठ नेता बालेन शाहले 5 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, रासोपाको सरकार आएपछि रुखमा बाँधेर हुन्छ कि के गरेर हुन्छ, 2 वर्षमा बन्ने बाटो 1.5 वर्षमा बन्ने बताएका थिए। त्यसको जवाफमा गगन थापाले मान्छेलाई पिटेर बाटो नबन्ने भन्दै सडक निर्माणका लागि कतिपय कानुन संशोधन गर्नुपर्ने बताएका थिए। त्यसको काउन्टर जवाफ फर्काउँदै रवि लामिछानेले 20 वर्ष सांसद बनेपछि बल्ल तपाईँलाई कानुनको याद आयो भन्दै कटाक्ष गरेका थिए। गगन र रवि समकालीन नेता हुन्। रवि लामिछाने पत्रकारिताबाट राजनीतिमा होमिएका हुन् भने थापा विद्यार्थी राजनीतिबाट सक्रिय हुँदै नेपाली काङ्ग्रेसको नेतृत्वसम्म पुगेका हुन्। गगनलाई नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। त्यही कारण पनि रासोपाले नेपाली काङ्ग्रेस र गगन थापालाई आफ्नो प्रमुख प्रतिद्वन्द्वी मानेको छ। त्यही कारण रासोपा नेताहरू पछिल्लो समय गगन र काङ्ग्रेस लक्षित भाषण गर्दै आएका छन्। गगन र रवि बीच देशका लागि संवाद र सहकार्य हुनुपर्ने बेला उनीहरू एक अर्का विरुद्ध भिडिरहेका छन्।